नमस्ते, म धेरै दिन पछाडि आउँदैछु आज हजुरहरूको अगाडि हैन। म आज चाहिँ पनिर पकौडा बनाउँछु, साथसाथै चिकन रोस्ट पनि बनाउँछु। एउटै सेम प्रोसेसले कसरी बनाउँछु आउनुहोस् हेर्नुहोस् है त।
पनिर चाहिन्छ हामीलाई, यो चाहिँ पनिर हो। मसलाहरू जसमा जिराको धुलो, मरिचको धुलो, खोर्सानी पाउडर, बेसार, नुन, बेकिङ सोडा, मैदा, बेसन पनि चाहिन्छ। ब्रेड क्रम, पाउरोटीको धुलो, यो मैले घरमा आफै तयार पारेको हो। अब यो पनिरलाई म लाम्चो सेपमा काट्दैछु। मलाई लाम्चो सेप मनपर्ने भएको भएर लाम्चोमा काट्दैछु। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै सेपमा काटे हुन्छ। पनिरलाई काटिसकेँ मैले। अब म यो एउटा बाटामा हालेर मसलाहरू मिक्स गर्छु। बेसार, मरिच, मरिचको धुलो, जिराको धुलो, खोर्सानीको धुलो, नुन स्वादअनुसार राख्ने। अब यसलाई राम्ररी मिक्स गर्ने। यसरी राम्रोसँग मसला मिक्स भइसक्यो। अब यसमा हेर्नुहोस् त कति राम्रो देखेछ। अघि तयार पारेर राखेको मैदा र बेसनलाई मिक्स गरेर एउटा गाढा पेस्ट अर्थात् घोल तयार पार्ने। यो बेकिङ सोडा चाहिँ मैदा र बेसनको घोलमा राख्ने हो। यो फुड कलर हो, मैले चाहिँ राखे पनि हुन्छ नराखे पनि हुन्छ। अब आवश्यकता अनुसार पानी हाल्दै जाने र एउटा घोल तयार पार्ने। हेर्नुहोस् त कति राम्रो घोल तयार भयो, ठिक्कको भयो। यो चाहिँ अब हामीलाई ठिक्क पनिर चोब्नलाई पर्फेक्ट घोल तयार भयो। अब यो घोलमा चाहिँ पनिरलाई चोबेर यो पाउरोटीको धुलोमा लटपट्याउँदै राख्दै गर्ने एकै ठाउँमा, जसले गर्दा तार्नलाई सजिलो हुन्छ। एउटा एउटा चोब्दै तार्दै गर्दा पनि हुन्छ, तर मैले चाहिँ एकै ठाउँमा राखेर एकैचोटि तार्ने विचार गरेर यसरी राख्दैछु। कराईमा तेल तातिसकेको छ, अब तार्नलाई सुरु गरौँ। तार्दैछु म। सबै तारिसक्यो, पकौडा तयारी भएको छ। अब हेर्नुहोस् त कति राम्रो छ, हेर्दा पनि राम्रो, खाँदा पनि क्रिस्पी छ, एकदम राम्रो। यसरी नै बनाएर तपाईँहरू पनि खानुहोस्, आउनुहोस् सँगै बसेर खाउँ है। सेम प्रोसेसबाट मैले चिकन रोस्ट पनि बनाउँदैछु, हेर्नुहोस् त। अब चिकन रोस्ट पनि तयारी भयो, हेर्नुहोस् त। तपाईँहरू पनि बनाउनुहोस् है।